Welcome back. Brake अगाडि हामीले कुराकानी गऱ्यौँ धनगढी प्रिमियर लिग, त्यस्तै गरी महिला क्रिकेटको बारेमा। अब एकैछिन कुरा गरौँ दृष्टिविहीन महिला क्रिकेटको। दृष्टिविहीन महिला क्रिकेटले नेपाली राष्ट्रिय टिमले केही समय अगाडि पाकिस्तानसँग एउटा सिरिज खेलेको थियो र नेपालले उक्त सिरिज जितेर पनि फर्किएको थियो। हामीले उक्त टिमकै एक सदस्यसँग कुराकानी गरेका छौँ, उहाँसँग गरिएको यो कुराकानी अबको पालो। दर्शकवृन्द, हामीसँग यति बेला स्टुडियोमा युष्मा छेत्री हुनुहुन्छ, नेपाली राष्ट्रिय महिला दृष्टिविहीन क्रिकेट टिमकी सदस्य हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
बधाई छ यहाँलाई, पाकिस्तानसँगको सिरिज जितेर फर्किएको छ टिमले।
हजुर, thank you.
हामीसँग अगाडि अर्को एकजना खेलाडी पनि हुनुहुन्थ्यो तपाईँहरूकै टिमबाट, होइन?
हजुर,
उहाँलाई पनि मैले यही क्वेसन गरेको थिएँ। सुरुवात चाहिँ कसरी गर्नुभयो हुन्छ नि क्रिकेटमा आउँछु भनेर, त्यो क्रिकेट करियर यहाँको सुरु चाहिँ कसरी भयो?
मैले चाहिँ क्रिकेट एसएलसी दिएपछि चाहिँ म काठमाडौँ आएँ। अनि त्यस पछाडि चाहिँ मेरो दिदी पनि क्रिकेट खेल्नुहुन्थ्यो B3 क्याटेगोरीबाट, म चाहिँ B2बाट खेल्छु। अनि दिदी क्रिकेट खेल्ने भएकोले उहाँले नै मलाई तँ क्रिकेट खेल, क्रिकेट खेल राम्रो हुन्छ, आफ्नै लागि हो भनेर भन्नुभयो। अनि त्यस पछाडि दिदीले नै मलाई क्रिकेट सिकाउनु भएको। अनि लगायत हाम्रो कीर्तन दाई हुनुहुन्छ, पर्वत दाई, उहाँहरूले चाहिँ क्रिकेट सिकाउनु भयो। अनि म बागमती क्रिकेटबाट चाहिँ खेल्न थालेको।
यहाँलाई यो B2 क्याटेगोरीबाट खेल्नुहुन्छ यहाँले चाहिँ, होइन?
हजुर हजुर,
B2 category भनेपछि यहाँले 5 मिटर्ससम्म देख्न सक्नुहुन्छ।
सम्म देख्ने खालको।
कतिको गाह्रो हुन्छ फिल्डमा चाहिँ, विशेष गरी अब फिल्डिङ गर्दाखेरि त्यो बलको आवाज सुनेर जानुपर्ने हुन्छ होला, होइन? 5 मिटरभन्दा त धेरै अगाडि पनि बलहरू आउँछ, अब कति त हाम्रो B1कै क्याटेगोरी हुनुहुन्छ खेलाडीहरू, कतिको गाह्रो हुन्छ, कस्तो खालको डिफिकल्टिजहरू आउँछ यो खेल्दाखेरि?
अब B2 प्लेयरलाई चाहिँ फिल्डिङ गर्दाखेरि चाहिँ अब बाउन्ड्रीतिर नराख्ने, बाउन्ड्रीमा चाहिँ प्राय B3 क्याटेगोरीकोलाई राख्ने गर्छौँ हामी। अनि B2लाई चाहिँ प्राय स्टेमको वरिपरि नै हुन्छ, प्राय मिड अफतिर। अनि जोस B3लाई चाहिँ बाउन्ड्रीतिर, B2लाई चाहिँ जोस स्टेमको नजिकतिर राख्ने र खेल्ने गर्छौँ हामी चाहिँ।
यहाँले चाहिँ कहिलेबाट देख्नु हुँदैन थियो कि के रोग लागेर नदेख्नु भएको कि पहिलेबाट देख्नु हुँदैन थियो?
म चाहिँ बाई बर्थ नै हो ब्लाइन्ड।
बाई बर्थ नै हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि एजुकेसनलाई अगाडि बढाउनु भयो, त्यसपछि स्पोर्ट्सतिर लाग्नुभयो।
हजुर, मैले पढाइ चाहिँ ब्याचलर रनिङ हो मेरो, अनि क्रिकेटमा चाहिँ म लागि नै रहेको छु।
यो दुवैलाई, पढाइलाई त्यसपछि क्रिकेटलाई दुवैलाई सँगै लिएर जानलाई कतिको गाह्रो हुन्छ?
गाह्रो त भइहाल्छ, अब पढाइलाई पनि हेर्नै परिहाल्यो। पढाइ चाहिँ मेरो बिहानको टाइममा छ, अनि एक्स्ट्रा टाइम चाहिँ म स्पोर्ट्सलाई नै दिन्छु।
ट्रेनिङहरू गर्नुहुन्छ।
हजुर, ट्रेनिङमा अनि अरू एक्स्ट्रा गेमहरूमा।
सो यहाँहरूलाई ट्रेनिङहरू गर्दाखेरि पनि हुन्छ नि, ग्राउन्ड जान आउन पर्यो, त्यो सामान्य कुराहरूदेखि लिएर बलहरू लिन यताउता, यो सबै कुराहरूमा समस्याहरू आउँछ होला नि, होइन? कस्तो खालको समस्याहरू आउँछ?
त्यस्तो यस्तो रनिङहरू गर्दा, यस्तो गाडीहरू ओहोरदोहोर गर्दा, अफिस जाने आउने गर्दा त त्यस्तो खासै लो भिजन भएको भएर खासै समस्या चाहिँ आउँदैन। त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन मलाई, त्यस्तो लाग्दैन।
तपाईँहरूले आफ्नो आत्मविश्वासले पनि जितिरहनु भएको छ।
एकदम कन्फिडेन्ट भएर नै हुन्छ।
यहाँको पाकिस्तानमा गएर खेल्नुभयो, होइन? सम्भवतः यो नेपाली टिम बाहिर कुनै कन्ट्रीमा गएर खेलेको पहिलोपटक नै थियो, होइन?
हजुर, फर्स्ट टाइम नै हो।
कस्तो रह्यो एक्सपिरियन्स त्यहाँको?
पाकिस्तान टिमलाई चाहिँ हामीहरूले अब कहिले पनि उनीहरूको अगाडि सामना गरेका थिएनौँ। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो। उनीहरूसँग खेल्न चान्स पाउनु नै हाम्रो ठुलो कुरा हो। अनि उहाँको पाकिस्तानको लेडिज टिमसँग खेल्यौँ, जस 5वटा सिरिजमा 4वटा सिरिज खेल्यौँ।
चारवटा खेल हामीले खेल्यौँ।
एउटा गेम चाहिँ हाम्रो बर्सातको कारणले हुन पाएन। 4वटा सिरिजमा 4वटा सिरिज जित्दा एकदम खुसी लाग्यो। उनीहरूको टिम नयाँ भए तापनि हामीहरूले उनीहरूलाई जितेर आयौँ, त्यही नै खुसी भयो।
पक्कै पनि। टिममा चाहिँ कस्तो छ, नेपालको टिम चाहिँ कस्तो छ? अब यहाँहरूको B1, B2, B3 Category, तिनवटा क्याटेगोरीको हुनुहुन्छ, होइन?
3। हजुर,
हामीसँग B1 जसले चाहिँ कति पनि देख्नुहुन्न, उहाँहरू चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो टिममा, हाम्रो राष्ट्रिय टिममा चाहिँ B1 5जना हुनुहुन्छ, 4जना चाहिँ फिल्डमा खेल्नुपर्ने हुन्छ र एकजना एक्स्ट्रा लगेका थियौँ हामीहरूले। अनि B2 क्याटेगोरीबाट पनि 5जना थियौँ हामी, 3जना खेल्थ्यौँ र 2जना एक्स्ट्रा बस्थ्यौँ। अनि B3बाट पनि 5जना थियौँ हामी, 4जना खेल्थ्यौँ र एकजना एक्स्ट्रा बसेका थियौँ।
ओके।
11जना खेलेर 4जना एक्स्ट्रा बसेको थियौँ हामी।
ओके। कस्तो कस्तो हुन्छ टिममा हुन्छ नि, अब B1 क्याटेगोरीको जति पनि प्लेयर हुनुहुन्छ उहाँहरूलाई पनि त झनै बढी हेल्प गर्नुपर्ने हुन्छ होला होइन?
हजुर हजुर।
टिममा कम्बिनेसन कस्तो छ, यहाँहरू बिचको कम्बिनेसन चाहिँ कस्तो हुन्छ?
अब हाम्रो एकदम B2 B3 B2 B1 B2 B3 भन्ने त्यस्तो गर्ने छैन। अब B1हरू ब्याटिङ गर्न गयौँ भने अब B2 नत्र B3 प्रायः B3ले भएन भने B2 runner बस्दिने, उनीहरूको एक रनको B1ले एक रन हान्यो भने 2 रन हुन्छ, अनि उनीहरूको रनर बस्दिनुपर्छ। अनि फिल्डिङ त उनीहरूको उस्तो नै हुन्छ, सुनेर फिल्डिङ गर्नुपर्छ उनीहरूले।
सुनेर फिल्डिङ गर्नुपर्छ।
हजुर, त्यस्तो कम्बिनेसन नै छ हाम्रो, राम्रै छ B2 B1 B2 B3को
B1ले ब्याटिङ गर्दाखेरि चाहिँ रनर राख्नुपर्छ अर्को।
राख्नुपर्छ। हजुर,
हामीसँग कतिजना ब्याट्सम्यानहरू हुनुहुन्छ B1को?
B1 batsman हाम्रो 2-3 जना हुनुहुन्छ।
2-3 जना हुनुहुन्छ।
हजुर,
उहाँहरूले गर्दाखेरि अर्को एकजना रनर बस्दिनु।
B2 नत्र B3 runner बस्दिनुपर्छ हामीहरू।
फिल्डिङ गर्दाखेरि चाहिँ तपाईँहरूले कसरी क्याटेगोराइज गरेर राख्नुहुन्छ?
हामीले चाहिँ विकेट किपरको राइट र लेफ्टतिर मिड B1 B1 राखिदिन्छौँ, अनि बलरको राइट र लेफ्टतिर चाहिँ B1 B1 राखिदिन्छौँ। 4जना B1 फिल्डिङमा हुन्छ, अनि त्यही अनुसार B2 B3 गरेर राख्छौँ।
विकेट किपर चाहिँ नर्मली
विकेट किपर चाहिँ हाम्रो कि B2 कि B3, प्रायः B2। यसपालि चाहिँ हाम्रो B2 नै विकेट किपर थियो।
ए भनेपछि बलको आवाज सुनेर उहाँहरूले पनि त्यही अनुसारको फिल्डिङ गर्नुहुन्छ होइन?
त्यही अनुसार फिल्डिङ गर्नुहुन्छ।
यहाँको पर्सनली कुरा गरौँ, B2 क्याटेगोरीमा हुनुहुन्छ, फिल्डिङ गर्दाखेरि चाहिँ कतिको गाह्रो हुन्थ्यो यहाँलाई?
हजुर, मैले फिल्डिङ गर्दाखेरि अब बललाई त एकदम बललाई हेर्नु परिहाल्छ, बललाई हेरेर त्यही अनुसार अब स्लो आएको बल छ भने अब अगाडि बढेर लिन जाने, अथवा फास्ट आएको बल छ भने चाहिँ कुरेर हुन्छ कि अब कसरी हुन्छ त्यसलाई समात्न खोज्ने, रन दिन नखोज्ने, त्यस्तो गर्नुपर्छ।
त्यस्तो गर्नुहुन्थ्यो। यहाँलाई चाहिँ सबैभन्दा मतलब राम्रो लाग्ने पोजिसन चाहिँ कुन पोजिसनमा बढी खेल्न रुचाउनुहुन्छ?
पोजिसन अब त्यही नजिक बसेर फिल्डिङ गरिदिने, अनि त्यही हो।
बलिङ, ब्याटिङ?
बलिङ म बलरै हो खास।
बलर नै हो। ब्याटिङ गर्नुहुन्छ कि?
हजुर, ब्याटिङ पनि गर्छु, बलर लगायत बलिङ नि गर्छु, त्यसको साथसाथै ब्याटिङ नि गर्छु, फिल्डिङ सबै।
ब्याटिङ पनि गर्नुहुन्छ। बलिङको चाहिँ हाम्रो अन्डर आर्म्स बलिङ हुन्छ होइन?
हजुर, अब नर्मल क्रिकेटमा जस्तै हो, तर उहाँहरूको त्यही बलिङमा चाहिँ हाम्रो अन्डर आर्म गुडार फाल्नुपर्ने हुन्छ।
गुड आयो,
अब नो बल वाइड बल त सेम नै हो, नर्मल क्रिकेटमै हो।
त्यो सबै नै सेम नै हुन्छ है।
हजुर
ओके, यहाँले चाहिँ अब हुन्छ नि पढि पनि रहनु भएको रहेछ अब स्कुल पनि, त्यसपछि हुन त अझै पनि कति दृष्टिविहीन विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई बुकहरू पाठ्यक्रम अनुसारको बुकहरू पाएन भन्ने खालको त्यस्तो प्रब्लम्सहरू पनि आइरहेको हुन्छ होइन?
हजुर हजुर।
त्यस्तो चाहिँ के छ यहाँको?
त्यस्तो बुकहरू त छैन, म नर्मलै अलिअलि के अरे ब्याचलरमा पढ्छु, नर्मलै पढिरहेको छु। अब त्यही अनुसार म चाहिँ राइटर राख्छु इक्जाममा, राइटर राखेर इक्जाम दिने गर्छु।
राइट राखेर इक्जाम दिन पाउनुहुन्छ यहाँहरूले।
हजुर
अब क्रिकेटमा चाहिँ हुन्छ नि, अब रेगुलर ट्रेनिङ त भइरहेको हुँदैन हाम्रो होइन?
हजुर
रेगुलर ट्रेनिङ नहुँदाखेरि यहाँहरूले एक्स्ट्रा टाइममा यो क्रिकेट त सिकिरहनु भएको हुन्छ होला, आफूलाई इन्भल्भ क्रिकेटमा त गराइराख्नु भएको हुन्छ होला, कसरी इन्भल्भ गराउनुहुन्छ आफूलाई क्रिकेटमा चाहिँ?
हजुर।
के गर्नुहुन्छ? क्रिकेटहरू हेर्नुहुन्छ, अरूले गरेको कमेन्ट्रीहरू सुन्नुहुन्छ कि के गर्नुहुन्छ?
म चाहिँ अब आफ्नो ब्लाइन्डहरूको गेम क्रिकेट भयो भने चाहिँ त्यही ग्राउन्डमै जाने हेर्ने गर्छु। अनि त्यसको अलावा एक्स्ट्रा टाइममा चाहिँ अब अरू नर्मल क्रिकेटहरू भयो भने लाइभ हेर्ने, अनि रेडियोहरू सुन्ने, अनि त्यस्तै पढ्ने, एकछिन टाइम यत्तिकै बिताउने।
जो B1 क्याटेगोरीको प्लेयर हुनुहुन्छ नि, जसले चाहिँ कति पनि देख्नुहुन्न, उहाँहरूले चाहिँ यस्तो प्रिपरेसनहरू कसरी गर्नुहुन्छ?
अब बिवानहरूले चाहिँ अब त्यही हो, क्रिकेट भएको बेलामा क्रिकेट खेल्नुहुन्छ, ट्रेनिङ लिनुहुन्छ, अनि त्यस पछाडि अब रेडियोहरू सुन्ने, कोर्सहरू सुन्नुहुन्छ, उहाँहरूले सुन्नुहुन्छ, अनि त्यही रेडियोहरू सुन्ने, कार्यक्रमहरू सुन्ने, प्रोग्रामहरू हुन्छ कहिलेकाहीँ, यस्तो प्रोग्रामहरूमा जाने, त्यही हो।
त्यही गरेर आफूलाई अपडेटेड राखिरहनुहुन्छ।
हजुर, इन्जोय गर्नुहुन्छ त्यही अनुसार।
अब चाहिँ हुन्छ नि, अब एउटा सिरिज जितेर पनि फर्किसक्नु भएको छ, अब त धेरै राष्ट्रहरूमा दृष्टिविहीन क्रिकेट टिम पनि बनिरहेको छ, कम्पिटिसन पनि बढिरहेको छ होइन।
हजुर,
अब चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ? अब ब्लाइन्ड क्रिकेट एसोसिएसन पनि छ, त्यसपछि सरकारले यहाँहरूलाई के गरिदियो भने चाहिँ अझ राम्रो गर्न सक्थ्यौँ हामीले जस्तो लाग्छ?
अब नेपाल सरकारले चाहिँ हामीहरूलाई एकदम सपोर्ट गर्नु पर्यो। अनि अस्तिको हामीहरूले पाकिस्तानको सिरिज जितेर आएपछि हाम्रो नेपाल सरकारले चाहिँ हामीहरूलाई सम्मान पनि गरेको थियो। त्यसमा हामी अब तपाईँहरूलाई हामी के गर्छौँ, हामीहरूले हेल्प गर्छौँ भनेर भन्नुभएको छ। अब त्यही अनुसार अघि बढ्नु पर्यो। अनि स्पोन्सरहरूले स्पोन्सर गरेपछि गेम म्याच धेरै भयो भने चाहिँ अनि हामीलाई सजिलो हुन्छ। अनि अरू पाकिस्तान लगायत अरू इन्टरनेसनल कन्ट्रीहरूलाई चाहिँ हामीले जित्न चाहिँ सक्छौँ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद यहाँको समयको लागि र शुभकामना पनि अब आगामी दिनको लागि।
Thank you. अनि हिमालयन टिभी लगायत तपाईँलाई पनि thank you.
Thank you so much. Well, यिनै विविध स्पोर्टिङ गतिविधिहरूसँगै आजको कार्यक्रमबाट भने मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को हप्ता फेरि पनि खेलकुद नेपाली र नेपाल बाहिरका खेलकुदका गतिविधिहरू लिएर हामी यहाँहरू समक्ष आउने नै छौँ। तबसम्मको लागि किप लभिङ स्पोर्ट्स।
सबभन्दा यो shot.